एउटा प्रसङ्ग, केही दिन अगाडि दलाई लामाले बोल्नै नहुने अनर्गल अत्यन्तै अनुचित कुरा बोलिदिए, जो अत्यन्तै गलत कुरा हो, नेपालीहरूलाई अत्यन्तै चोट पुग्ने दुखद कुरा हो र नेपाल र नेपाली जनताले उनलाई र उनको समूहलाई लगाएको गुण पनि बिर्सिएर बैगुने पाराले उनले कसैको नुनको सोझो गर्ने हिसाबले बोल्नु हुने थिएन। बोले 2661 वर्ष अगाडिको सत्य हो बुद्ध कहाँ जन्मिया भन्ने। बुद्ध जन्मिएको ठाउँ अहिले सारेर हुन्छ? 2661 वर्ष अगाडि जन्मिएको कुरा अहिले ठाउँ सारेर हुन्छ? बुद्ध नेपालमा जन्मिएका हुन्। अब बुद्धको जन्मथलो नेपाल हो, त्यो आज नेपालमा पर्छ। दलाई लामाले बुद्ध, गौतम बुद्ध भारतीय हुन्, भारतीय गुरु हुन् एउटा भन्ने र नेपालीहरूलाई गाली पनि गरेका छन्, बुद्ध नेपालमा जन्मिए भन्ने मूर्खहरू हुन्, ननसेन्स भन्ने। विद्वान अशोक मूर्ख भए। बुद्धलाई जन्म दिने मायादेवी बुद्ध नेपालमा जन्मिएको भन्नु गलत हो भने त जन्म दिने झन् गलत होला। जन्मिएको ठाउँको कुरा गर्ने ननसेन्स भयो भने जन्म दिने झन् गलत भयो होला। म धेरै केही भन्न चाहन्न, तर यसले नेपालको राष्ट्रियतामा धेरै नराम्ररी धक्का दिएको छ र यो इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र नेपालका विरुद्ध जुन चलिराखेको छ, दलाई लामाले त्यसो भन्दै गर्दा पछाडिपट्टि एउटा कोच थियो, एक दुईटा तिनजना कोचहरू थिए, ती कोचले सिकाइराखेका पनि देखेको थिएँ, अरूको माउथपिसको रूपमा नबोल्नु पर्थ्यो। जे होस्, मैले ठानेको छु दलाई लामाले यस गल्तीलाई सच्याउला। दलाई लामाको जीवनमा गरेका अरू गल्ती के के थिए थिएनन्, तर यो चाहिँ गल्ती हो र दलाई लामाले यस्ता कुराहरू सच्याउनु पर्छ। सच्याउनु राम्रो हुन्छ, सच्याउनु भएन उहाँलाई नोक्सान हुन्छ। दलाई लामा जतिको मान्छेले आफूलाई बुद्धिस्ट भन्ने, अवतारी लामा भन्ने, बुद्धिस्ट भन्ने, तर बुद्ध कहाँ जन्मेका थिए भन्ने कुरा थाहा नपाउने र Gautam Buddha was an Indian भनेर सोझै भन्ने भनेपछि उहाँले कहाँको नागरिकता ल्याएछ मलाई थाहा छैन खुदै दलाई लामाले, तर गौतम बुद्ध चाहिँ भारतीय हुनुहुन्न थियो, किनभने त्यस बेला भारत भन्ने देशै थिएन। भारतवर्ष भनेर हाम्रा शास्त्रहरूमा वर्णन हुँदाखेरि जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशे भनेर भन्छ। नेपाल चाहिँ एउटा देश थियो। जम्बुद्वीप भनेको अफगानिस्तान, इरान लगायत यता बर्मासम्मको सबै भूभागलाई जम्बुद्वीप भनिन्थ्यो। भारतवर्ष भनेको साउथ एसियालाई भारतवर्ष भनिन्थ्यो। त्यो त्यस भूगोल विशेषको नाम हो, त्यो देश विशेषको होइन। भारतवर्ष कुनै देश थिएन भारत भन्ने इतिहास। भारतमा 550 भन्दा बढ्ता राजा रजौटा अङ्ग्रेज आउनुभन्दा अगाडिसम्म थिए, राजा रजौटाहरू थिए। तर हामीले सुनेका छौँ नि, हस्तिनापुरको अयोध्याको राजा, हस्तिनापुरको राजा, उसको राजा, उसको राजा, उसको राजा, वर्णन त्यसमा छ। तर नेपाल चाहिँ जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशै, यो अनेक महात्म्यहरूमा पनि आउँछ र यो स्वाधीन राष्ट्रको रूपमा सदैव थियो र यसलाई नेपाल देश भनेर भनिन्थ्यो। अब जे होस्, हामी हाम्रो राष्ट्रियताप्रति बहुतै संवेदनशील छौँ र यसप्रति कसैले पनि अलिकति दुराशययुक्त वा गैर जिम्मेवार अभिव्यक्ति दिएको हामी मन पराउन्नौँ भन्ने कुरा दुनियाँलाई थाहा हुनुपर्छ।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.